मारेका थिए, तिनीहरूलाई पनि त्यसरी नै जलाएर मारिदेऊ, तब मात्र मेरो आत्माले शान्ति पाउनेछ।
झगडा धेरै भयो। अब एकछिन आउन हाम्रो रुममा सल्लाह गरौँ होइन, तिनै मिलेर अब सल्लाह गरौँ, यहाँ आएर कुरा गरेर जाऊ तिमी पनि भने होइन। त्यही लाइभबाट हामी, म ठ्याक्कै म पनि अफिसमा भएँ होइन, म पनि लाइभबाट गएँ। लाइभबाट गएको एक घन्टापछि 1 र 1.5 2 घन्टाको बिचमा उसले आफैले आफैले आगो लाग्यो भन्ने कुरा सुनियो क्या। किनकि उसले त्यो सरू र अनुरे भेट्नलाई बोलाएको थियो नि, उसलाई भेट्न बोलाएको छ, त्यो आफू आगो लगाउन सक्छ भने त आफ्नो रुममा पनि लगाउन सक्छ नि, त्यो आफै लगाएको होइन क्या, त्यो साथीहरू मिलेर लगाएको हो क्या। किनकि त्यो जसले पनि गरे त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ
अनु र सरू भन्नेले चाहिँ अहिले बहिनीलाई चाहिँ आगो लगाएर मार्यो भन्ने चाहिँ तपाईँहरूको आरोप।
हजुर हो। किनकि उनीहरूले बोलाएर उसको रुममा गएको हो नि, त्यसले आफैले लगाउन सक्छ भने आफ्नो रुममा लगाउन सक्छ नि, त्यो हो कि होइन भन्नु त, आफैले लगाउन सक्छ होइन। अब हाम्रो आँखामा भन्दाखेरि हामीले देखेको चाहिँ लाइभको कुरा होइन, लाइभमा गएर त्यसको अगाडि होइन मेरो रुममा आऊ भेट्नलाई झगडा नि धेरै भयो होइन, झगडा नि यस्तो
के कुरामा झगडा हो खासमा चाहिँ?
होइन, तिनीहरूको चाहिँ पहिलादेखि 8-9 महिनादेखि पहिलाको कुरा होइन। त्यस्तो सुन्दाखेरि चाहिँ अनुरे अनि सरूले अनि मेरो बुढासँग बोल्ने यस्तो उस्तो भन्ने चाहिँ कुरा आएको थियो, आरोप चाहिँ लगाएको थियो होइन। त्यो अब सल्लाह गर्नलाई राम्रोसँग गएको मान्छेलाई त्यस्तो गर्न नहुने नि होइन। अब आफूले आफूले आगो लगाउन सक्छ, आफ्नो रुममा पनि लगाउन सक्छ होइन। अब जे भने पनि होइन, त्यसलाई अब छोड्नु होइन कसैले पनि होइन।
घटना चाहिँ खासमा के हो? अब पेट्रोल लगाइयो भनेर भन्यो, त्यो दृश्यहरू पनि हामीले देख्यौँ, असाध्यै धेरै त्यो हेर्नै नसक्ने दृश्यहरू थियो, ट्याक्सीमा हालेको त्यो भिडियोहरू पनि हामीले देख्यौँ, त्यो हेर्नै नसक्ने थियो क्या। त्यो के
यस्तो के म हिजो होइन पानी परिरहेको थियो होइन, म पानी परेर ट्याक्सीमा मैले गएँ होइन, अनि म चाहिँ मेरो साथीहरूसँग बोलिरहेको थिएँ यस्तो यस्तो भयो भनेर होइन। त्यो दाइले के भन्यो होइन, हिजो त्यहाँ भएको घटना त होइन बहिनी, मसँग भिडियो छ भन्नुभयो क्या। अनि त्यत्रो मान्छे त्यहाँ हुँदा हुँदै होइन त्यसलाई बचाउन सक्छ भनेपछि त्यो मान्छेहरू बचाउन सक्थ्यो नि। 20-25 जना त्यो भिडियोमा हेर्नु न, त्यो भिडियोमा छ 20-25 जना होइन, त्यो 20-25 जना एकचोटि त्यो आगो लाउँदा देख्दाखेरि बचायो भने बस्थ्यो नि मान्छे होइन, हो कि होइन भन्दा त्यत्रो मान्छे छ भन्छ होइन, कोही थिएन, आगो लगाउँदाखेरि आगो लगाएको मात्रै देख्यो भन्छ होइन, आगो लगाएको 81 होइन देख्यो भन्छ है, लाइटर बारेको देख्यो भन्छन् होइन। तर त्यत्रो मान्छेहरू 20-25 जनाहरू रोडमा छ होइन, त्यो मान्छे त्यत्रो हेरेर के बसेको अनि बचाउन सक्छ, बचाउन सक्थ्यो नि त्यो बेला, हो कि भन्नु त तपाईँहरू नै। अब यही हो, जसले गरे त्यसलाई हामीले छोड्नु होइन, न्याय चाहिँ दिलाउनु पर्छ।
तपाईँले हस्पिटलमा भेट्नुभयो?
भइसके भेटेर होइन, हिजो भेटेँ अस्ति भेटेँ, म हस्पिटलमा ल्याएको दिनदेखि यहीँ हो, हिजो चाहिँ रुममा गएको हो।
कति पर्सेन्ट जति जलेको थियो उहाँको शरीर?
90% जलिसक्यो, ठुलो भाग सबै जलिसकेको छ, 5% नै छैन भनेको थियो। अब के भन्नु, यति नै हो। अब जसले गरे त्यसलाई चाहिँ छोड्नु होइन कसैले, कडाभन्दा कडा चाहिँ सजाय दिनैपर्छ।
आँचलले चाहिँ न्याय पाउनुपर्छ।
हजुर, तपाईँ पनि थोरै अलिकति अगाडि आएर बोलिदिनुहोस्, किनभने अब हस्पिटलमै हुनुहुन्छ है।
नमस्ते है, म चाहिँ आँचलको दिदी पर्छु। पहिला त्यो 4-5 वर्ष पहिलादेखि चाहिँ चिनजान थियो मेरो। अब धनगढी त्यो कोठा नजिकै मेरो घर हो, राम्रै लाग्थ्यो मलाई चाहिँ, त्यस्तो नराम्रो टाइपको पनि थिएन होइन। अब उसको हामीले पर्सनल लाइफमा आएर हामीले त कुनै दबाब पनि गर्न मिलेन होइन। अब ठिकै थियो, तर न्याय चाहिँ आँचलले पाउनुपर्छ यही भन्छौँ हामीहरू। त्यही त घर सबैजना हुनुहुन्छ।
जोसमाथि चाहिँ तपाईँहरूले दोषी भनेर भनिराख्नु भएको छ, उहाँहरू चाहिँ अहिले प्रहरी चौकीमा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले?
प्रहरी चौकीमा हुनुहुन्छ हिजो।
केही यति बेला आँचलको यो पार्थिव शरीरलाई चाहिँ अन्तिम दाह संस्कार गर्नको लागि पशुपतिको आर्यघाटमा ल्याइरहेको यो दृश्य हामी देखाइरहेका छौँ। दर्शकवृन्द, जिउँदै आगो लगाएर यो संसारबाट विदाई भएकी आँचल जोशीको यो पार्थिव शरीर चाहिँ अब यहाँबाट समाप्त हुँदैछ र अबको केही क्षणमै उहाँको यो पार्थिव शरीर पनि हामी माझ रहनुहुन्न र देख्न सक्नुहुनेछ एकदमै ठुलो पानी परिरहेको छ। लगभग पशुपतिको यो आर्यघाटमा सबैतिर पानी र खोलाले यो यसरी भरिएको छ र आज यति सानो उमेरमा छोटो आयु लिएर आउनुभएकी आँचल जोशीलाई यति बेला दाह संस्कार गर्नको लागि उहाँहरूको परिवार पक्ष पशुपतिको आर्यघाट आउनु भएको छ। हामीले उहाँको लाइभ भिडियो पनि देखेका थियौँ। केही अराजक तत्त्वहरू, केही महिलाको समूहहरू भएर चाहिँ आगजानी गरेर मृत्युवहन गर्नुभएकी आँचल जोश आँचल अब हामी माझ रहनु भएन। पानी परिरहेको छ, देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला चाहिँ यहाँ समाधि बनाउँदै हुनुहुन्छ, देखिराख्नु भएको छ। अब एकछिनमा उहाँको पार्थिव शरीरले पनि हामीलाई छाडेर जाँदैछ। उहाँहरूको आफ्नो संस्कार अनुसार चाहिँ यसरी अब गाड्दै हुनुहुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ, धेरैजना उहाँहरूको आफन्त आइराख्नु भएको छ। महिलाको केही समूहले चाहिँ आगो लगाएको थियो। दर्शकवृन्द, यति बेला आँचलको शवलाई चाहिँ पशुपतिको यो आर्यघाटमा ल्याइएको छ र तपाईँलाई हामीले देखाइरहेका छौँ। अब उहाँको यो शव, यो पार्थिव शरीरलाई चाहिँ अन्तिम दाह संस्कार गरिँदैछ। देख्न सक्नुहुनेछ पानी परिरहेको छ। यो पानी परिरहेको यो अवस्थामा पनि उहाँहरूले चाहिँ यति बेला दाह संस्कारको लागि चाहिँ अन्तिम तयारी गर्दै हुनुहुन्छ। पशुपतिमा छौँ हामी यति बेला, पशुपतिबाट यो दृश्य देखाइरहेका छौँ।
यो मात्रै खिच्न मिल्दैन। कहाँनिरबाट जाने हो?